नमस्कार, आज म पाठ्यक्रममा आधारित शिक्षण सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। शिक्षण प्रक्रिया पाठ्यक्रमका लक्ष्य र उद्देश्यहरूमा आधारित भएर सञ्चालन गर्ने तर पाठ्यपुस्तकमा निर्भर नहुने विधिलाई पाठ्यक्रममा आधारित शिक्षण विधि भनिन्छ। पाठ्यक्रममा आधारित शिक्षण भनेको शिक्षण प्रक्रियामा पाठ्यपुस्तकलाई मुख्य स्रोतको रूपमा प्रयोग नगरी पाठ्यक्रमका उद्देश्य, सिद्धान्त र आवश्यकता अनुसार शिक्षण गरिने विधि हो। यसमा शिक्षकले पाठ्यपुस्तकको सट्टा अन्य विधि स्रोतहरू जस्तै प्रयोगात्मक गतिविधि, वास्तविक जीवनका उदाहरण, पुस्तकालय, अनलाइन स्रोत सामग्रीहरू, श्रव्य दृश्य सामग्री आदि प्रयोग गरी विद्यार्थीलाई सन्दर्भ र अनुभवात्मक ज्ञान प्रदान गर्ने प्रयास गरिन्छ। यसले विद्यार्थीलाई पाठ्यपुस्तकको सीमित दायराभन्दा बाहिर गएर व्यवहारिक ज्ञान, सृजनशीलता, अनुसन्धान र आलोचनात्मक सोचको विकास गर्न मद्दत गर्दछ। यसमा शिक्षकले पाठ्यपुस्तकको सट्टा विभिन्न स्रोत सामग्रीहरू र विधिहरूको प्रयोग गरेर विद्यार्थीको सिकाइ सुनिश्चितता गराउँछन्। शिक्षण विधिमा पाठ्यपुस्तक एक साधन मात्र हो, तर यसको अनिवार्यता छैन, यो अनिवार्य छैन। पाठ्यक्रममा आधारित शिक्षणले पाठ्यपुस्तकभन्दा परका स्रोत र विधिहरू प्रयोग गरी सिकाइ केन्द्रित गरिन्छ। पाठ्यपुस्तकलाई एकमात्र स्रोतको रूपमा प्रयोग नगरी पाठ्यक्रममा आधारित विविध स्रोत र विधिहरूको प्रयोग गरेर शिक्षण प्रक्रिया सञ्चालन हुन्छ। यसले विद्यार्थीको सक्रिय सहभागिता, अनुसन्धान र सृजनात्मकतामा जोड दिइन्छ। पाठ्यक्रममा आधारित शिक्षणमा पाठ्यक्रमका उद्देश्य, शिक्षा नीतिहरू र सिकाइका अपेक्षित नतिजाहरूलाई ध्यानमा राखी अध्यापन गरिन्छ। यस प्रकारका शिक्षणमा शिक्षकले पाठ्यपुस्तकलाई मुख्य स्रोतको रूपमा प्रयोग नगरी विभिन्न स्रोत सामग्रीहरूको विधिहरूको प्रयोग गर्छन्। पाठ्यक्रम आधारित शिक्षणका फाइदाहरूमा अनुसन्धान क्षमताको विकास, विद्यार्थीलाई विषयवस्तुको गहिरो अध्ययन गर्न यसले प्रेरित गर्छ, जसले गर्दा अनुसन्धान क्षमताको विकास हुन्छ। विद्यार्थीले आफ्नो तरिकाले सोच्न र समाधान खोज्न सक्षम हुन्छन्, किनभने यसमा पाठ्यक्रम मात्र मुख्य विषयवस्तु हुन्छ, पाठ्यपुस्तक चाहिँ प्रयोग गरिँदैन। त्यसैले पाठ्यक्रम हेरेर आफ्नो तरिकाले सोच्ने, समाधान गर्ने, विभिन्न विषयवस्तुहरू विभिन्न स्रोतबाट खोज्ने गरेको हुनाले यसमा सृजनशीलता चाहिँ विकास हुन्छ, क्रिएटिभ पावर विद्यार्थीहरूको विकास हुन्छ। शिक्षक र विद्यार्थीले सिकाइ प्रक्रिया अनुकूलन गर्न सक्छन्। प्रयोगात्मक शिक्षण विद्यार्थीको अनुभवजन्य र व्यवहारिक शिक्षामा यसमा जोड दिन्छ। प्रत्येक विद्यार्थीका रुचि र क्षमता अनुसारको सिकाइका अवसर प्राप्त हुन्छ, यो पनि यसको फाइदा अन्तर्गत नै पर्छन्। समसामयिक सामग्री प्रयोग, शिक्षकले वर्तमान परिवेशमा उपलब्ध जानकारीहरू र प्रविधिहरूको प्रयोग गर्न सक्छन्। मल्टिमिडिया र प्राविधिक सामग्रीको उपयोग, प्राविधिक साधन र मल्टिमिडिया सामग्री प्रयोग गरी शिक्षणलाई प्रभावकारी बनाउँछन्, यो यसको फाइदा अन्तर्गत पर्दछन्। पाठ्यक्रम आधारित शिक्षण विधि, यो पाठ्यक्रम आधारित शिक्षण विधि गर्दा समूह कार्यमा चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। विद्यार्थीलाई समूहमा काम गर्न प्रोत्साहित गर्नुपर्छ, जसले गर्दा उनीहरूले एक अर्काले सिकेका कुराहरू चाहिँ सेयर गर्छन्, आफूले जानेको कुरा अरूलाई सिकाउने, अरूबाट आफूले नजानेको कुरा सिक्ने समूह कार्य चाहिँ बढी गर्नुपर्ने हुन्छ। शिक्षक र विद्यार्थीबिच चाहिँ छलफल अन्तर्क्रिया गर्नुपर्ने हुन्छ। शिक्षक विद्यार्थी, विद्यार्थी विद्यार्थी बिच छलफल अन्तर्क्रिया गर्नुपर्ने हुन्छ। परियोजनामा आधारित शिक्षण पद्धति अपनाउनु पर्ने हुन्छ। विद्यार्थीले परियोजनामा आधारित शिक्षण सिकाइ गर्छ। प्रयोगात्मक अभ्यास सिकाइलाई वास्तविक जीवनसँग जोड्ने प्रयास गर्नुपर्ने हुन्छ। पाठ्यपुस्तक बाहेक शिक्षक विद्यार्थीले प्रयोग गर्न सक्ने अन्य सामग्रीहरू, पाठ्यपुस्तक यसमा प्रयोग गरिँदैन भने पाठ्यक्रम अनुसार चाहिँ शिक्षण सिकाइ सजीकरण गर्नुपर्ने हुन्छ। पाठ्यक्रमकै आधारमा विद्यार्थीले पनि अध्ययन चाहिँ जारी राख्नुपर्ने हुन्छ। त्यसमा कुन कुन सामग्री प्रयोग गर्न सकिन्छ? जस अन्तर्गत सन्दर्भ सामग्रीहरू, सन्दर्भ पुस्तकहरू प्रयोग गर्न सक्छन्। श्रव्य दृश्य सामग्रीहरू, चित्र, पोस्टर, टेप रेकर्डर आदि सामग्रीहरू प्रयोग गर्न सक्छन्। पुस्तकालयमा उपलब्ध सामग्रीहरू प्रयोग गर्न सक्छन्। इन्टरनेटमा उपलब्ध सामग्रीहरू प्रयोग गर्न सक्छन्। विभिन्न पत्र पत्रिका र जर्नलहरू प्रयोग गर्न सक्छन्। शिक्षक निर्देशिका प्रयोग गर्न सक्छन्। बाल पुस्तिकाहरू प्रयोग गर्न सक्छन्। त्यस्ता धेरै सामग्रीहरू प्रयोग गर्न सकिन्छन्। पाठ्यक्रममा आधारित शिक्षणमा शिक्षकको भूमिका के? पाठ्यक्रमको गहिरो अध्ययन, शिक्षकले पाठ्यपुस्तकभन्दा बाहिरका स्रोतहरूको प्रयोग गरी पाठ्यक्रमलाई बुझ्नुपर्छ। यसमा सबभन्दा पहिला शिक्षकले पाठ्यक्रमको गहिरो अध्ययन गर्नुपर्ने हुन्छ। के विषयवस्तु चाहिँ सिकाउनु पर्ने, उद्देश्य के छन्, के विषयवस्तु सिकाउनु पर्ने, त्यसको क्रमबद्ध तरिकाले पाठ्यक्रममा राखिदिएका हुन्छन्। मूल्याङ्कन कसरी गर्ने, सिकाइ सहजीकरण कसरी गर्ने, हरेक कुरा राखिदिएका हुन्छन्। त्यसैले शिक्षकले पाठ्यक्रमको गहिरो अध्ययन गरेर त्यसअनुसार सिकाइ सहजीकरण गर्नुपर्ने हुन्छ। शैक्षिक स्रोतहरूको खोजी। शिक्षणका लागि विभिन्न डिजिटल, स्थानीय तथा अन्य स्रोतहरू जुटाउनुपर्छ शिक्षकले। अनुकूलन शिक्षण विधि। विद्यार्थीको आवश्यकता अनुसार भिन्न भिन्न शिक्षण विधिहरूको प्रयोग गर्नुपर्छ। सहकर्मी शिक्षक र अन्य पेशेवरहरूसँग सहकार्य गरी स्रोतहरू साझा गर्नुपर्छ। विद्यार्थीलाई सिकाइमा संलग्न गराई सक्रिय सहभागिता गराउनुपर्छ। विद्यार्थीको प्रगतिको नियमित अवलोकन र मूल्याङ्कन गर्नु शिक्षकको महत्त्वपूर्ण जिम्मेवारी हो। शिक्षककै भूमिकामै परियोजनामा आधारित सिकाइको समावेश। शिक्षकले पाठ्यक्रमका विभिन्न विषयवस्तुलाई परियोजनामा आधारित बनाएर विद्यार्थीलाई व्यवहारिक सिकाइमा सहभागी गराउनुपर्छ। अध्ययनमा वैकल्पिक विधिहरूको प्रयोग गर्नुपर्छ। शिक्षकले पाठ्यपुस्तकको विकल्पमा खेलकुद, नाटक, कथा वाचन, क्रियाकलाप जस्ता विधिहरूको प्रयोग गर्नुपर्छ। विद्यार्थीहरूलाई सामूहिक क्रियाकलापमा जोड दिनुपर्ने हुन्छ। समूहगत शिक्षण, समूहमा छलफल गराउने त्यस्ता शिक्षण क्रियाकलापहरू चाहिँ गराउन सकिन्छ। सक्रिय अन्वेषणको प्रोत्साहन। शिक्षकले विद्यार्थीलाई प्रश्न गर्न, अन्वेषण गर्न र समस्याको समाधान खोज्न प्रोत्साहित गर्नु पर्छ। समग्रमा पाठ्यक्रम आधारित शिक्षणमा शिक्षकको भूमिकालाई निम्न अनुसार बुँदागत गर्न सकिन्छ। पाठ्यक्रमको गहिरो अध्ययन गरी निरन्तर कक्षा सञ्चालन गर्ने, सन्दर्भ स्रोत सामग्रीको सहयोग लिने, शैक्षिक सामग्री प्रयोग गरी कक्षा कार्यकलाप सञ्चालन गर्ने, शिक्षकले पत्र पत्रिका, जर्नलहरूको प्रयोग गरेर सहयोग लिने, विभिन्न श्रव्य दृश्य र श्रव्य दृश्य सामग्रीको उपयोग गर्ने, तालिममा सिकेका सिपको प्रयोग कक्षा कोठामा बढाउँदै लैजाने, विभिन्न वेबसाइटका कार्य, वेबसाइट, सर्वेक्षण आदि व्यवहारिक विधि प्रयोग गर्ने, खोजी गरी अध्ययन गर्न विद्यार्थीहरूलाई पनि प्रेरित गर्ने, सहयोगात्मक सिकाइ वातावरण सिर्जना गर्ने, विद्यार्थीसँग पनि पाठ्यपुस्तक नभएमा उनीहरूलाई महत्त्वपूर्ण विषयवस्तुको टिपोट गराउने। विद्यार्थीको भूमिका। पाठ्यक्रममा आधारित शिक्षणमा विद्यार्थीको भूमिका के, विद्यार्थीले के के गर्न सक्छन्, के के गराउने विद्यार्थीबाट। सक्रिय सिकाइ। पाठ्यपुस्तकमा सीमित नभई अन्य स्रोतहरूको प्रयोग गरेर आफूलाई विस्तृत रूपमा सिक्न प्रेरित गर्नु। आत्मअध्ययनमा जोड। पाठ्यक्रममा आधारित विषयको बारेमा आत्मअध्ययन गर्न र समस्याहरू समाधान गर्न उत्प्रेरित हुनुपर्छ। सहभागी सिकाइ वातावरण। विद्यार्थीहरूले आफ्नो सिकाइ अनुभवलाई कक्षामा बाँड्न र समूह कार्यमा सक्रिय सहभागी बन्नुपर्छ। उहाँले आफूले सिकेका कुराहरू कक्षामा बाँड्नुपर्छ, समूहमा बाँड्नुपर्छ। आफूले सिकेका कुरा अन्य साथीलाई सिकाउने अनि अन्य साथीले सिकेका कुराहरू आफूले सिक्ने, यसरी चाहिँ सहभागी सिकाइ वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। रचनात्मक सोचको विकास। रचनात्मक सोच र समस्या समाधान गर्ने क्षमताको विकास गर्न प्रयास गर्नुपर्छ। विद्यार्थीहरूले शैक्षिक भिडियो, पोडकास्ट, अनलाइन कोर्सहरू जस्ता अन्य डिजिटल माध्यमहरूको खोजी गर्नुपर्छ। विभिन्न अहिले टुल्सहरू आएका छन्, विभिन्न IT सम्बन्धी टुल्सहरू, एआई टुल्सहरू, त्यसको प्रयोग गरेर विद्यार्थीले आफैले चाहिँ सामग्रीहरू खोजी गरी अध्ययन गर्नुपर्ने हुन्छ। विभिन्न उपलब्ध स्रोतहरू जस्तै इन्टरनेट, पुस्तकालय र स्रोत व्यक्तिसँग सहयोग लिनुपर्छ। विद्यार्थीले शिक्षण प्रक्रियामा सधैँ जिज्ञासा राखी प्रश्न गर्नुपर्छ। विद्यार्थीले स्व अध्ययनका लागि समयको उचित व्यवस्थापन गर्नुपर्छ ताकि पाठ्यक्रमको पुरा मापदण्ड पुरा होस्। विद्यार्थीले आफ्नो सिकाइको लागि व्यक्तिगत जिम्मेवारी लिनुपर्छ र आत्मनिर्भर भएर अध्ययन गर्नुपर्छ। समग्रमा विद्यार्थीको भूमिका निम्न अनुसार राख्न सकिन्छ। कक्षा क्रियाकलापमा सक्रिय रूपमा भाग लिने, पाठ्यपुस्तक तथा अन्य पाठ्य सामग्रीहरूको पुनः प्रयोग गर्ने, परियोजना कार्य आदि व्यवहारिक विधिमा सक्रिय रूपमा कार्य गर्ने, बाल सन्दर्भ सामग्री, बाल साहित्यको प्रयोग गर्ने, उपलब्ध हुने सन्दर्भ स्रोत सामग्री अध्ययन गर्ने, विभिन्न श्रव्य दृश्य र श्रव्य दृश्य सामग्री प्रयोग गर्ने, सम्भव भएमा आइसिटी र नेटको प्रयोग गर्ने, इन्टरनेटमा सामग्रीहरूको खोजी गर्ने, विद्यार्थीहरूबीच एक आपसमा सिक्ने सिकाउने संस्कृतिको विकास गर्ने, सिकाइका लागि निरन्तर शिक्षकको सम्पर्कमा रहने, शिक्षकहरूबाट अध्ययन गर्नुपर्ने विषयवस्तुहरू टिपोट गरी लिने र सो अनुसारका सामग्रीहरू खोजी गरी अध्ययन गर्ने।
विद्यालयको भूमिका। विद्यालयको भूमिका कस्तो हुनुपर्छ? पाठ्यक्रम अनुकूल स्रोतहरूको उपलब्धता। विद्यालयले पाठ्यपुस्तक बिना सिकाइलाई सहयोग पुर्याउने विभिन्न स्रोतहरूको उपलब्धता गराउनुपर्छ, जस्तै इन्टरनेट पहुँच, पुस्तकालय, डिजिटल स्रोतहरू आदिको चाहिँ उपलब्ध गराइदिनु पर्ने हुन्छ। शिक्षक प्रशिक्षणमा जोड। विद्यालयले शिक्षकलाई पाठ्यक्रम आधारित शिक्षण विधिका लागि तालिम दिनुपर्छ। विद्यालयले कक्षाभित्र र बाहिर शैक्षिक वातावरणको विकास गर्नुपर्छ, जहाँ विद्यार्थीहरू स्व अध्ययन र अनुसन्धान गर्न प्रोत्साहित हुन्छन्। सहभागी नीति। विद्यालयले पाठ्यक्रम आधारित शिक्षणलाई समर्थन गर्ने स्पष्ट नीति तथा कार्यक्रमहरू तयार गर्नुपर्छ। प्रविधिको प्रयोग। सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी शिक्षणमा नवीनता ल्याउनु विद्यालयको जिम्मेवारी हो। त्यससँग सम्बन्धित स्रोतहरू, साधनहरूको उपलब्ध गराउनु पनि विद्यालयको जिम्मेवारी हो। शिक्षक र विद्यार्थीको सहकार्यको प्रवर्धन। विद्यालयले शिक्षक र विद्यार्थी बीचको सहकार्यलाई बलियो बनाउने नीति अवलम्बन गर्नुपर्छ। वैकल्पिक मूल्याङ्कन प्रणाली। विद्यालयले पाठ्यपुस्तक आधारित मूल्याङ्कनको सट्टा वैकल्पिक मूल्याङ्कन प्रणाली विकास गर्नुपर्छ, जसले विद्यार्थीको सिप र ज्ञानको सही मूल्याङ्कन गर्छ। पाठ्यपुस्तकमा आधारित मूल्याङ्कन गर्दा विद्यार्थीले सिकेका विषयवस्तुहरूको मूल्याङ्कन भयो कि भएन त्यो चाहिँ मूल्याङ्कन गर्न कठिनाइ हुन्छ। त्यसैले वैकल्पिक विधिहरू, विद्यार्थीले के सिकाइयो, विद्यार्थीले के अध्ययन गर्यो, पाठ्यक्रमको आधारमा विद्यार्थीले के अध्ययन गर्यो, आफूले कुन कुन सामग्रीहरू चाहिँ खोजेर के के अध्ययन गरेको छ त्यसकै नै चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ, जसले गर्दा विद्यार्थीले सिकेको ज्ञान र सिपको सही मूल्याङ्कन हुन्छ। विद्यार्थीको आवश्यकता पुरा गर्ने। विद्यालयले पाठ्यक्रम आधारित शिक्षण गर्दा विद्यार्थीको व्यक्तिगत आवश्यकता र चासोलाई ध्यानमा राख्नु पर्छ। विद्यालयले समुदाय, अभिभावक र विज्ञहरूको सहयोगको माध्यमबाट शिक्षणमा विविधता गराउनुपर्छ। जस्तो कि त्यो समुदायमा कुनै विषयसँग सम्बन्धित विज्ञ छन्, कुनै अभिभावक छन् भने त्यस्ता विज्ञहरूलाई, अभिभावकहरूलाई विद्यालयमा ल्याई त्यस्ता विषयवस्तुहरू चाहिँ सजीकरण गर्न लाउनु पर्छ। समग्रमा पाठ्यक्रम आधारित शिक्षणमा विद्यालयको भूमिकालाई निम्न अनुसार बुँदागत गर्न सकिन्छ। पाठ्यक्रम, शिक्षक निर्देशिका आदिको प्रबन्ध गर्ने। विद्यालयमा प्रायः जसो विद्यालयमा अहिले पाठ्यक्रम र शिक्षक निर्देशिका चाहिँ उपलब्ध भएको देखिँदैन। सफ्ट कपी प्रत्येक टिचरसँग हुन्छ, प्रायः जसो टिचरसँग हुन्छ, तर हार्ड कपी उपलब्ध हुँदैन। त्यस्ता हार्ड कपीहरू विद्यालयले उपलब्ध गराइदिने। पुस्तकालय बनाई पाठ्यक्रम सम्बद्ध सामग्रीको व्यवस्था गर्ने। विभिन्न सन्दर्भ स्रोत सामग्रीको व्यवस्था गर्ने। बाल सन्दर्भ, बाल साहित्यका पुस्तक व्यवस्था गर्ने। सन्दर्भ पुस्तकको व्यवस्था गर्ने। पुस्तकालयमा सबै विद्यार्थीको पहुँच पुर्याउने। विषयगत सन्दर्भ पुस्तकको व्यवस्था गर्ने। वेबसाइट, नेट र कम्प्युटरको व्यवस्था गर्ने। पुराना पाठ्यपुस्तकको सङ्कलन र पुनः प्रयोगमा जोड दिने। स्रोत व्यक्ति, विद्यालय निरीक्षक र शैक्षिक तालिम केन्द्रका विषय विशेषज्ञको पेसागत सहयोग लिन प्रबन्ध गर्ने। अन्त्यमा पाठ्यक्रम आधारित शिक्षणले विद्यार्थीलाई जीवन उपयोगी र व्यवहारिक शिक्षा प्रदान गर्न मद्दत गर्छ। सफलतापूर्वक शिक्षण गर्न शिक्षक, विद्यार्थी र विद्यालय सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। यी सबैले मिलेर कार्य गर्दा पाठ्यपुस्तकको परिधिबाट बाहिर गएर सिकाइलाई व्यवहारिक, सृजनशील र जीवन उपयोगी बनाउन सकिन्छ। यस प्रकारको शिक्षणले विद्यार्थीलाई आत्मनिर्भर, रचनात्मक र समस्याको समाधान गर्ने क्षमताको विकासमा सहयोग पुर्याउँछ। यो भिडियो यदि तपाईँहरूलाई मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्कार।